यो देश त चाहिँ लिजमा दिएको सरह हुनेछ, अमेरिकालाई ल विकास गर्दै भनेर लिजमा दिने कुरा हुन्छ, तर भोलि फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ? इराकको स्थिति त हामीले देखेका छौँ नि त। इराकी सेना हटेर जाऊ भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले खर्च गरेको पैसा लिए भनेर अनि मात्र हट्छौँ भनेर भनिरहेको छ। के भोलि हामीले त्यही बनाउनु खोजेको हो नेपाललाई?
युरोपको, अमेरिकाको र भारतको संस्थापन पक्षको र चीनको आफ्नै खाले इन्ट्रेस्ट छन् र त्यो इन्ट्रेस्टको त्यो चेपुवामा नेपाल पर्दैछ भनेर भन्नुभएको थियो। त्यसमा अलिकति विस्तृतमा कुराकानी गरौँ न भन्ने लागेर आज।
र यहाँले चाहिँ घटनाक्रमहरू हेर्दै जानुभयो भने नेपालबाट अनमिन किन गयो? के नेपाल सरकारको प्रयत्नले मात्रै गएको हो त? होइन नि।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विदेशी शक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष चलखेल नेपालमा पछिल्लो पटक निकै बढेको छ भनेर राजनीतिक विश्लेषकहरू, विदेश मामलाका जानकारहरू जसले भनिरहनु भएको छ र विशेष गरी पछिल्लो समयमा युरोप, अमेरिका, भारतको संस्थापन पक्ष र चीनको आफ्नै स्वार्थ नेपालका सन्दर्भमा देखिएको छ र ती स्वार्थ कसैका उस्तै खालका छन् र कसैका फरक खालका छन् भन्ने खालका अभिव्यक्तिहरू जुन पछिल्लो समयमा सार्वजनिक भइरहेको छ, वास्तवमा त्यस्ता इन्ट्रेस्टहरू के के हुन् र त्यसले नेपाललाई कुन प्रकारको हानि गरिरहेको छ र थप गर्न सक्ने त्यो सम्भावना छ। हामी आजको कार्यक्रममा विशेष गरी यसैको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र सँगै पछिल्ला विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा पनि हामी केही कुराकानी गर्छौँ र यसका लागि हामीले यति बेला कुराकानीका लागि निम्त्याएका छौँ विश्लेषक उद्धव सिग्देल, जो विदेश मामलाका सन्दर्भमा र समसामयिक राजनीतिका सन्दर्भमा हामीसँग बेलाबखत आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ र आज हामी थप कुराकानी राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग गर्दैछौँ। फेरि स्वागत छ। फेरि किन भन्यो भने धेरै पछि फेरि हामी कुराकानी गर्दैछौँ यहाँसँग।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले मसँगको योभन्दा केही समय अगाडिको एउटा अन्तर्वार्तामा युरोपको, अमेरिकाको र भारतको संस्थापन पक्षको र चीनको आफ्नै खाले इन्ट्रेस्ट छन् र त्यो इन्ट्रेस्टको त्यो चेपुवामा नेपाल पर्दैछ भनेर भन्नुभएको थियो। त्यसमा अलिकति विस्तृतमा कुराकानी गरौँ न भन्ने लागेर आज यहाँसँग मैले यो समय मागेको।
धन्यवाद रोहितजी। यहाँले पृष्ठभूमिमै भनिसक्नुभयो कि चाहिँ नेपालको आजको चाहिँ जुन राजनीतिक अवस्था छ त्यो राजनीतिक अवस्थामा कम्तीमा पनि यहाँले चाहिँ जुन नाम लिनुभएको थियो अमेरिका, युरोप, त्यसपछि गएर चाहिँ भारत, भारतमा पनि दुईवटा चाहिँ पक्षलाई हेर्नुपर्ने हुन्छ, भारतको आजको संस्थापन र हिजोको संस्थापन। हिजो भनेको चाहिँ आजभन्दा चाहिँ 5-5.5 वर्ष अगाडि नरेन्द्र मोदीभन्दा अगाडिको संस्थापन र त्यसपछि गएर चाहिँ चीनको इन्ट्रेस्टलाई हामीले बुझेनौँ भने चाहिँ नेपालमा के भइरहेको छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्दैनौँ। हो, नेपालको राजनीतिलाई आन्तरिक मामला छँदै छैन भन्ने पक्षमा म छैन। नेपालमा आन्तरिक मामलाले पनि परिवर्तनहरूलाई टेवा पुर्याएको, तर निर्णायक भूमिका भनेको चाहिँ अन्तर्राष्ट्रिय मामलाहरूले नै गरेको देखिन्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ चलखेल भनौँ, उनीहरूको चाहिँ लोकतन्त्र मानवाधिकारका प्रतिको चाहिँ एक खालको सदाशयता भनौँ, जुनसुकै रूपमा भए पनि उनीहरूको प्रभाव नेपालमा देखिएको छ। र हामीले पृष्ठभूमिमा हेर्नुपर्ने हुन्छ। अब पृष्ठभूमिमा हेर्दा नेपालमा अमेरिकन प्रभावलाई हेर्नको लागि हामीले आज चाहिँ एमसिसीलाई मात्रै हेरेर पुग्दैन। एमसिसीसम्म आइसक्नको लागि अमेरिकाले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कसरी प्रभाव पार्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र 2006 सालमा नेपालमा अमेरिकाले राजदूतावास स्थापना गर्यो र त्यो राजदूतावास स्थापना गर्नुको पछाडिको मकसद भनेको चाहिँ नेपालसँगको दौत्य सम्बन्ध मात्रै होइन।
अमेरिकनहरूको रणनीति भनेको चाहिँ आजभन्दा 100 वर्ष पछाडिको, आजभन्दा 200 वर्ष पछाडिलाई सोचेर उनीहरूले रणनीति बनाइरहेका हुन्छन्। र उनीहरूले चाहिँ दुईवटा स्पष्ट जनसङ्ख्या देख्यो, दुईवटा स्पष्ट बजार देख्यो, एउटा चीन देख्यो, अर्को भारत देख्यो। यो दुईवटा जनसङ्ख्या र यो दुईवटा बजारलाई व्यवस्थापन गर्नको लागि चाहिँ सबैभन्दा चाहिँ उपयुक्त चाहिँ स्थान भनेको नेपाल नै हो। अर्थात् 1949मै अमेरिकाले Nepal is the cockpit of Asia भनेर भनेका थिए, अमेरिकनले भनेका थिए। भनेपछि त्यसको अर्थ के हो त भन्दाखेरि नेपाल भू राजनीतिका दृष्टिले एसियामा सबैभन्दा महत्त्वपूर्ण देश हो। त्यसकारण यसमा सबैको नजर पर्नु स्वाभाविक पनि हो। त्यसलाई हामीले कसरी रेसिस्ट गर्ने, हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हाम्रो कार्यकुशलताले चाहिँ देखाउने कुरा हो। त्यसमा हामी कति सफल भयौँ असफल भयौँ भन्ने कुरा चाहिँ त अहिलेका चाहिँ जुन घटनाक्रमहरू छन् ती घटनाक्रमहरूबाट पनि हामीले चाहिँ पाठ सिक्न सक्छौँ। एउटा 2006 सालमा यहाँ स्थापना गरिएको अमेरिकन राजदूतावासदेखि लिएर त्यसपछिको घटनाक्रमहरूलाई हामीले हेर्दै आयौँ। 2007 सालको चाहिँ सशस्त्र सङ्घर्ष र त्यसले ल्याएको प्रजातन्त्र, दिल्ली सम्झौता र दिल्ली सम्झौतामा चाहिँ कहीँ न कतै चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अमेरिकाको पनि इन्भल्भमेन्ट हुन्छ, इन्डियाको त भइ नै हाल्यो। त्यसपछि गएर चाहिँ 2017 सालमा प्रजातन्त्र चाहिँ जानु, त्यसमा चाहिँ राजा आउनु, राजालाई पनि कुनै न कुनै रूपमा चाहिँ यी शक्तिहरूले चाहिँ एक खालको टेवा दिएको अथवा असहयोग गरेको दुईटै पक्षहरू छन्। 47 सालको आन्दोलन, 47 सालपछि चाहिँ जति घटनाहरू भए त्यो त आज स्मरणमा छ, ताजै छ। मदन भण्डारीको जीप दुर्घटनाबाट रहस्यमय मृत्यु, 52 सालमा माओवादीको जन्म र त्यसले 10 वर्षसम्म लिएको आकार, त्यसपछि 58 सालको चाहिँ दरबार हत्याकाण्ड र त्यसपछि 12 बुँदे सहमति र 12 बुँदे सहमतिपछि चाहिँ आजसम्म आइसक्दाखेरि चाहिँ दुईवटा विषय आज नेपालको चाहिँ राजनीतिमा निकै चर्चाको विषयमा आएको छ। एउटा एमसिसी आएको छ, अर्को चाहिँ यो सूचना प्रविधि विधेयक आइरहेको छ।
तपाईँले जे जे भन्नुभयो नि, जस्तो मदन भण्डारीको रहस्यमय मृत्युदेखि लिएर दरबार हत्याकाण्ड र अरू जे जे सन्दर्भहरू तपाईँले उल्लेख गर्नुभयो, यसमा विदेशीहरूको त्यो प्रत्यक्ष भूमिका छ भन्ने त्यो ठम्याइ हो, त्यस्ता आधारहरू केही छन् या यी यस्ता कुराहरू हुन्छ नि बेला बखत आउने गर्छन् ताकि यो विदेशीको डिजाइनमा होइन, विदेशीको त्यो षड्यन्त्र भनेर भन्छन्, यो चाहिँ सतै कुरा हो या त्यस्ता केही घटनाक्रमहरू छन् ताकि त्यो चाहिँ हो भनेर त्यो पत्याउने आधारहरू पनि देखिन्छ भन्नुहोस् त।
त्यसमा छन् पत्याउने आधारहरू छन् र त्यसमा लिखित रूपमा पनि बाहिर धेरै कुराहरू आइसकेका छन्। जसो तपाईँको अहिलेको चाहिँ हाम्रो उपलब्धि रूपमा चाहिँ जुन कुरालाई व्याख्या गरिएको छ नि, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता, यी चारवटा चाहिँ हाम्रो उपलब्धिको रूपमा लिएको छ। अब यसमा चाहिँ सबैको इन्ट्रेस्ट हेरौँ, कुन राष्ट्रको कुनमा इन्ट्रेस्ट हो त, त्यो हेऱ्यौँ भने हामी त्यसबाट चाहिँ मोर क्लियर हुँदै जान सक्छौँ। जस्तो गणतन्त्रमा चाहिँ भारतको पुरानो संस्थापन, अर्थात् त्यहाँको पहिलाको काङ्ग्रेस आई पावरमा हुँदाखेरिको र त्यसपछि गएर उसले निर्माण गरेको चाहिँ संयन्त्रहरू, त्यसमा विशेष गरेर ब्युरोक्रेसी, इन्टेलिजेन्स, यो दुईवटाले नेपालमा गणतन्त्र चाहिन्छ भन्नेको वकालत गरेको कुरा त अस्ति भर्खर श्यामशरणको किताबले पनि पुष्टि गरिसकेको छ। एक। दोस्रो, अमेरिकाको यहाँको इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि चाहिँ Nepal is the cockpit of Asia भन्ने बित्तिकै उसले एसियालाई यहाँबाट जति सहज रूपमा व्यवस्थापन गर्न सक्छ, जति सहज रूपमा चाहिँ चीन र इन्डियालाई उसले आफ्नो नियन्त्रणमा अथवा त्यसलाई कन्टेनमेन्ट गर्न सक्छ, अन्यताबाट गर्न सक्दैन भनेपछि अमेरिकाको चाहिँ राजनीतिक पाटो सबैभन्दा महत्त्वपूर्ण हो। अर्थात् अमेरिकाको चाहिँ जुन आफ्नो एकल आधिपत्य विश्वभरि छ, त्यो आधिपत्यलाई कायम राख्नको लागि अहिलेको इमर्जिङ इकोनोमी चाइना र इन्डिया, यी दुईटालाई चाहिँ म्यानेज गरेन, यी दुईटालाई रोक्न सकिएन भने नेपाल अमेरिकाको आधिपत्यता कम हुँदै जान्छ, त्यो खस्केर जान्छ। यसर्थ त्यसलाई रोक्न पनि चाहिँ अमेरिकाको राजनीतिक इन्ट्रेस्ट चाहिँ यहाँनिर सबैभन्दा बेसी देखिन्छ, अथवा स्पेसली भन्नुपर्दा भू राजनीति भनेपछि दुईवटा पक्ष। र वेस्टर्नहरूमा पनि विशेष गरेर युरोपियनहरूको के हो त भन्दाखेरि युरोपियनहरूले चाहिँ यो देशमा यो देशका मानिसहरूको चाहिँ मस्तिष्क व्यवस्थापन, मस्तिष्क व्यवस्थापन भनेको के त भन्दाखेरि चाहिँ तपाईँको ओन वर्ल्ड अर्डर भनेर भन्छ नि, त्यसमा विशेष गरेर क्रिस्चियनिटीबाट नै चाहिँ संसारलाई चाहिँ हेर्ने, संसारलाई त्यही रूपमा चाहिँ व्यवस्थापन गर्ने र त्यही अर्डरमा हिँडाउने।
त्यसमा पनि विशेष गरेर प्रोटेस्टेन्ट क्रिस्चियनिटी। प्रोटेस्टेन्ट क्रिस्चियनिटी भन्ने बित्तिकै चाहिँ हामीले म्याक्स वेबरकोलाई हेऱ्यौँ भने चाहिँ इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअलिजम, तपाईँको त्यहाँनिर कलेक्टिभिजम भन्दा पनि इन्डिभिजुअलिजम हुन्छ। इन्टिग्रेटेड सोसाइटी त्यहाँनिर चाहिँ स्थान रहँदैन, इन्डिभिजुअल सोसाइटी हुन्छ। भनेपछि त्यो चाहिँ आइडियोलोजीबाट चाहिँ व्यवस्थापन गर्ने र त्यो आइडियोलोजी अनुसार चाहिँ नेपालमा क्रिस्चियनिटीको चाहिँ जुन प्रमोसन, त्यसको विस्तार, त्यसको प्रसार जसरी भइरहेको छ त्यो वेस्टर्नहरूको चाहना हो। र त्यो चाहना कहाँनिरबाट पुरा हुन सक्छ त भनेर भन्दाखेरि कम्तीमा पनि चाहिँ समावेशिता चाहिँ लिएर आइयो भने त्यो चाहना पुरा हुन सक्छ। अर्थात् एक्सक्लुडेड ग्रुपमाथि चाहिँ उनीहरूको आधिपत्यता जमाउन जाने अथवा माइनोरिटीलाई चाहिँ उनीहरूले उठाउने र मेजोरिटीमाथि चाहिँ प्रहार गर्ने। र आज हामीलाई अनौठो लागिरहेको होला कि किन चाहिँ यो हिन्दू धर्ममाथि चाहिँ आक्रमण भइरहेको छ, किन यो बाहुन छेत्रीमाथि मात्रै आक्रमण भइरहेको छ, हैन?
त्यसमा म एकछिनमा आउँछु है।
यो के हो भन्दाखेरि युरोपियनहरूको समाज व्यवस्थापन गर्ने र उनीहरूको आफ्नो आइडियोलोजी अनुसार नेपाललाई हिँडाउने चाहिँ रणनीतिक रूपमा चाहिँ यी आएका हुन्।
अब यता चाइनातिर जाउँ त, चाइनाको इन्ट्रेस्ट।
र अब फाइनली अब चाहिँ चाइनाको इन्ट्रेस्ट के भनेर भन्दाखेरि चाइनाको इन्ट्रेस्ट भनेको चाहिँ उसले पछिल्लो बिआरआईलाई हामीले आधार मान्यौँ भने पनि के पाउँछौँ त भन्दाखेरि चाहिँ चाइना आफू मात्र अगाडि गएर हुँदैन, हामीले हाम्रो भविष्य चाहिँ एउटा चाहिँ समान रूपमा चाहिँ अगाडि लिएर जानुपर्छ, भविष्य सबैको हेर्नुपर्ने हुन्छ। त्यसर्थ चाइनाको इन्ट्रेस्ट भनेको चाहिँ नेपालमा चाहिँ शान्ति र स्थायित्व होस्, यहाँनिर चाहिँ विदेशीहरू विशेष गरेर चाहिँ पश्चिमाहरूको चाहिँ तिब्बतको कमजोर कडी जो चाइनाको छ त्यसमाथि कुनै किसिमको चाहिँ अप्ठ्यारोहरू नल्याओस्, त्यसको लागि चाहिँ विदेशी विशेष गरेर पश्चिमाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने खालको चाहिँ उसको इन्ट्रेस्ट यहाँनिर हो। यदि विदेशीले त तपाईँको यो संविधान सभाबाटै, चाहे अघिल्लो भनौँ चाहे पछिल्लो संविधान सभाबाट तपाईँको जातीय राज्य निर्माण गर्न खोजेको थियो नि त, सङ्घीयता चाहिँ जातीय सङ्घीयतामा जान खोजेको थियो नि, तर त्यसलाई कुनै न कुनै रूपमा चाहिँ चीन र इन्डियाले रोकेकै हो नि त, होइन भने त हाम्रो राजनीतिक दलहरू चाहिँ त आज यत्रो चाहिँ एमसिसीको बारेमा चाहिँ यत्रो बहस चलिरहेको छ, यसको बारेमा यति धेरै प्रश्न उठिरहेका छन्, तैपनि चाहिँ प्रधानमन्त्रीले के भन्छ एमसिसी त पास गरेर जानुपर्छ भनेर चाहिँ उहाँले जुन भन्नुभएको छ, अर्थात् चाहिँ योभन्दा अगाडिको सरकारले चाहिँ जुन अपारदर्शी ढङ्गले नेपाली जनतालाई थाहै नदिकन चाहिँ जसरी सम्झौता गर्यो, उनीहरूले त जे पनि गर्न सकिँदैछन् नि। त्यस कारण चाहिँ चीनको इन्ट्रेस्ट भनेको चाहिँ नेपालको शान्ति र स्थिरता र नेपालको विकास अनि मात्रै
तपाईँले अहिले जे जे भन्नुभयो, जस्तो चीनको कुरा गर्नुभयो होइन, युरोपको कुरा गर्नुभयो, अमेरिकाको इन्ट्रेस्टको कुरा गर्नुभयो र भारतको संस्थापन पक्षको कुरा गर्नुभयो, यी सबै विषयमा म एक एक गरी कुराकानी गर्न चाहेँ तपाईँसँग। जस्तो चीनको हेर्दाखेरि उसको तिब्बतभन्दा बाहेक अरू खास उसको स्वार्थ नेपालमा एक चीन नीति जो हो त्यो विरुद्धमा कुनै पनि क्रियाकलाप नहोस् भन्ने भन्दा बाहेक खास स्वार्थ देखिँदैन हो।
नीति। चीनको तिब्बत चाहिँ कमजोर कडी मात्रै होइन कि चीनको अरू इन्ट्रेस्ट पनि छन्। जस्तो उसले चाहिँ अहिले विश्वमा सबैभन्दा बढी उत्पादन गर्ने देश चीन हो र उसले उत्पादन गरेका चिजहरू चाहिँ संसारभरि चाहिँ उसले लिएर जानु पर्यो। त्यो लिएर जानको लागि उसले इन्डियाको पनि सहयोग लिनुपर्ने। हिन्द प्रशान्त महासागरमा आइसकेपछि इन्डिया र प्रशान्त महासागरमा भए अवस्थित देशहरू ती सबैसँग चाहिँ एउटा समन्वय गर्नुपर्ने हुन्छ। जुन दिन अमेरिका चाहिँ यहाँ नेपालमा आएर बस्यो भने र अमेरिका र इन्डिया एक ठाउँमा भयो भने त्यो अवस्थामा चाहिँ चीनलाई घेर्नको लागि अत्यन्त अनुकूल हुन जान्छ। तसर्थ चीन नेपालको भूमि प्रयोग गरेर चाहिँ अमेरिकाले भारतलाई पनि प्रयोग नगरोस् चीन र तिब्बतलाई पनि प्रयोग नगरोस् भन्ने खालको उसको रणनीति हो। र उसको विशेष चाहिँ रुचि के हो त भनेर भन्दाखेरि आफ्नो प्रडक्टलाई चाहिँ बाहिर लिएर जाने र त्यसपछि गएर चाहिँ उसले इरानबाट चाहिँ अथवा चाहिँ अरबबाट चाहिँ जुन तेलहरू लिएर आउँछ त्यो तेलहरू चाहिँ निर्बाध रूपमा चाहिँ चीनसम्म आइपुगोस्। त्यसको लागि पनि चाहिँ ऊ इन्डो पेसिफिक चाहिँ जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजीको एगेन्स्टमा छ र त्यसमा उसले करिब करिब भारतको अहिलेको संस्थापन नरेन्द्र मोदीलाई पनि उसले कन्भिन्स गरिसकेको छ। यो भनेको चाहिँ मलाई हेर्ने मात्रै होइन, यो त तिमीलाई भोलि चाहिँ तिमीलाई पनि अप्ठ्यारो पर्ने हो भनेर कन्भिन्स गरेको अवस्था छ। किन भनेर भन्दाखेरि साङ्ग्रिला कन्फरेन्समा नरेन्द्र मोदीले पछिल्लो समय चाहिँ के भने त भन्दाखेरि चाहिँ यदि यो इन्डो पेसिफिक चाहिँ सैन्य गठबन्धन हो भने हामी त्यसमा सहभागी हुन सक्दैनौँ भनेर चाहिँ नरेन्द्र मोदीले चाहिँ त्यो कन्फरेन्समा भनिसकेका छन्। त्यसको अर्थ के हो त? यदि इन्डो पेसिफिक सैन्य गठबन्धन हो भने त्यो अवस्थामा चाहिँ भारत पनि त्यसबाट चाहिँ बाहिर रहन्छ र त्यसपछि गएर भारत र चीनको चाहिँ एउटै इन्ट्रेस्ट रहन्छ। र यहाँले चाहिँ घटनाक्रमहरू हेर्दै जानुभयो भने नेपालबाट अनमिन किन गयो? के नेपाल सरकारको प्रयत्नले मात्रै गएको हो त? होइन नि। नेपालबाट अनमिन जाँदै गर्दाखेरिमा कम्तीमा पनि चीन र भारतले चाहिँ त्यसमा कमन एजेन्डा बनाए, जसको कारणले अनमिन यहाँबाट गयो। र भारत पनि के चाहन्छ भन्दाखेरि आफ्नो प्रभुत्व त नेपालमा चाहन्छ नै, तर विदेशीहरू आएर चाहिँ नेपालमा प्रभाव जमाइरहेको चाहिँ उसले चाहिँ त्यति धेरै चाहिँ सहन सक्दैन। त्यसै कारण चाहिँ चीनको इन्ट्रेस्ट भनेको तिब्बत कमजोर कडी त हो नै। तिब्बतमा चाहिँ नेपालमा कम्ती 30-40 लाख 30-40 हजार चाहिँ शरणार्थीहरू छन् नि, नेपालमा त्यही शरणार्थीहरूलाई चाहिँ मुभमेन्ट चलाएर चाहिँ तिब्बतलाई टार्गेट गर्न पनि सक्ने अवस्था छ। एउटा त्यो कडी भने अर्को उसको व्यापारलाई कहीँ कतैबाट पनि अवरोध नआओस्, सबैभन्दा महत्त्वपूर्ण।
विशेष गरी अमेरिकाको जो उपस्थिति नेपालप्रतिको जो चासो ज्यादा बढेको छ त्यो रोक्न चाहन्छ चीन, है, चीनको त्यो भयो, चीनको स्वार्थ।
चीन रोक्नै चाहन्छ यो त्यो
अब यता भारतको संस्थापन पक्ष र अर्को पक्ष भनौँ न, पुरानो संस्थापन पक्ष र अर्को पक्षको त्यो इन्ट्रेस्टको कुरा गर्दा तपाईँले अघि भन्नुभयो पुरानो संस्थापन पक्ष जो कङ्ग्रेसाई गणतन्त्र होइन, जो कुरा जो बाहिर पनि आछ लिखित रूपमा नै भनेर तपाईँले भन्नुभयो, गणतन्त्र नेपालमा गणतन्त्र स्थापना गर्दा त्यो पुरानो संस्थापन पक्षलाई हुने लाभ के थियो ताकि उसको ज्यादा इन्ट्रेस्ट राजतन्त्र फाल्नेमा गयो, त्यो भन्नुहोस् त।
पुरानो संस्थापन। यो के हुन्छ भने शासक परिवारको विशेष गरेर यो पश्चिमा चाहिँ संस्कृतिबाट चाहिँ हुर्किएका चाहिँ जुन पात्र र प्रवृत्ति हुन्छ नि, उनीहरूको के चाहना हुन्छ त भन्दाखेरि चाहिँ आफ्ना विरोधी जुन हुन्छ त्यो आफ्नो विरोधीलाई चाहिँ दरकिनार गर्ने एउटा चाहिँ महत्त्वपूर्ण कुरा भनेको त्यो हो। जस्तो 2045 सालको नाकाबन्दी भयो नि, 2045 सालको नाकाबन्दी भनेको राजा वीरेन्द्र र राजीव गान्धीको चाहिँ अन्तर्द्वन्द्वले चाहिँ निम्ति आएको हो नि त। र त्यसपछि गएर 14 महिनासम्म नाकाबन्दीलाई सहज रूपमा चाहिँ नेपालले व्यवस्थापन गर्यो। र भारतले के सोचेको थियो भन्दाखेरि चाहिँ 10 दिनमा घुँडा टेक्छ नेपालले भनेर भनेको थियो, तर 14 महिना टेकिदिने बित्तिकै इन्डियनहरूलाई के लाग्यो भन्दाखेरि नेपालमा के त्यस्तो खालको चाहिँ तत्त्व छ, विशेष गरेर चाहिँ त्यो पुरानो संस्थापनलाई के तत्त्व छ जसको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको अवस्था आयो भन्दाखेरि चाहिँ सबैतिर चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ नेपालको चाहिँ पावरको मियो भनेको राजसंस्था हो। त्यो राजसंस्थालाई फालिदियो भने चाहिँ त्यसपछि इन्डियाको चाहिँ आफ्नो अनुकूलता अनुसार चाहिँ नेपाललाई लिएर जान सकिन्छ भन्ने खालको पुरानो संस्थापनको इन्ट्रेस्ट हो पहिलो। र त्यसपछि तपाईँहरूले हेर्दै जानु भने घटनाक्रमले हेर्दै जानुभयो भने इन्डिया टुडेको एकचोटिको चाहिँ समाचार आएको थियो, राजीव गान्धीको हत्यामा चाहिँ नेपालको चाहिँ राजपरिवारलाई चाहिँ दोष लगाएर। त्यो भनेको के हो भन्दाखेरि त्यहाँको नेहरू गान्धी परिवार र यहाँको चाहिँ राजसंस्थाको बिचको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ राम्रो थिएन। तसर्थ त्यो सम्बन्धलाई चाहिँ भारत त ठुलो देश, त्यहाँको चाहिँ राजनीतिज्ञहरूले त यति सानो भएर चाहिँ हामीसँग चाहिँ न्यु खोज्ने भन्ने खालको चाहिँ जुन एउटा इगोको भावना हो त्यो इगोको भावनाको कारणले गर्दाखेरि चाहिँ यहाँको राज संस्थालाई चाहिँ प्लट गर्ने चाहिँ एउटा कारण त्यो भयो।
त्यो मैले रोकेँ, कन्टिन्यू गर्न होला एकछिनमा। जो नेपालको राज संस्था, नेपालको राज परिवार र भारतको त्यो पुरानो संस्थापन पक्ष बिचको त्यो टसल राजीव गान्धी प्रकरणमा मात्रै देखिएको हो या अरू त्यस्ता प्रकरणहरू पनि थिए?
त्यो प्रकरणहरू त हामीले जवाहरलाल नेहरूको पालादेखि नै हेर्नुपर्ने हुन्छ। जवाहरलाल नेहरूको पालामा जसै चाहिँ तपाईँको बीपीको सरकारलाई अपदस्थ गरियो अथवा जवाहरलाल नेहरू र बीपीको अथवा इन्डिया र चाहिँ बीपीको चाहिँ शासनकालमा सम्बन्ध अलिक चिसिएको थियो, भारतसँग चिसिएको थियो। र त्यो चिसिएको मौकामा चाहिँ नेहरूले के गरे त भन्दाखेरि चाहिँ किङको पनि महत्त्वाकांक्षा र किङलाई महेन्द्रको महत्त्वाकांक्षा त्यसलाई चाहिँ प्रयोग गरेर ल त्यसो भएदेखि चाहिँ तिमी ठोक्छौ हामी सहयोग गर्छौँ भन्ने खालको चाहिँ स्थिति पनि त्यहाँ निर्माण भयो। किङले टेक ओभर पनि गरे त्यति बेला। गरिसकेपछि चाहिँ जुन उद्देश्यको लागि उनले किङलाई सहयोग गरेका थिए नि त्यो उद्देश्य चाहिँ महेन्द्रबाट उनले प्राप्ति गर्न सकेनन्। नसकिसकेपछि चाहिँ राज संस्थाप्रति उनीहरू नेगेटिभ रूपमा चाहिँ त त्यति बेलादेखि नै भइसकेका थिए। र त्योभन्दा अगाडि जानुभयो भने त्रिपक्षीय दिल्ली सम्झौता भयो 2007 सालमा। त्यो त्रिपक्षीय दिल्ली सम्झौता हुँदाखेरि त्यति बेला चाहिँ दल दरबार र अथवा चाहिँ राणा दल दरबार र चाहिँ इन्डिया होइन, त्यो त्रिपक्षीय सम्झौता हुँदाखेरि पनि त्यति बेला पनि चाहिँ त्रिभुवनलाई पनि उनीहरूले आफ्नो अनुकूलता अनुसार चाहिँ हिँडाउन खोजिरहेको थियो।
र त्रिभुवन पनि नेपाल फर्किसकेपछि चाहिँ त्यो अनुकूलता अनुसार चाहिँ त्यति धेरै हिँडेको चाहिँ देखिएन। त्यसमा चाहिँ राज संस्थाप्रति चाहिँ उनीहरूको एक खालको पूर्वाग्रह चाहिँ त्यो पहिलेदेखि नै हो र उनीहरूको जुन इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्टलाई चाहिँ भनेअनुसार जसरी अहिले चाहिँ अहिलेको राजनीतिक दलहरूले हिजोको चाहिँ हामीले पहिलो संविधान सभा पछिको चाहिँ घटनाक्रमहरूलाई हेऱ्यौँ भने कति सहज रूपमा चाहिँ इन्डियाको संस्थापनका कुराहरूलाई सहज रूपमा चाहिँ सरकार परिवर्तनदेखि लिएर माइक्रो म्यानेजमेन्टका इस्युजहरूमा देख्थ्यौँ नि, भिजुअली देख्थ्यौँ नि, त्यो स्थितिहरू चाहिँ प्राप्त हुँदैन थियो राज संस्था रहँदाखेरि। त्यस कारण चाहिँ राज संस्था भनेको कहीँ न कतै चाहिँ इन्डियन इन्फ्लुएन्सलाई नेपालमा कम गर्नको लागि भूमिका खेल्ने भएकोले यसलाई दरकिनार गर्नु सबैभन्दा उपयुक्त हुन्छ भन्ने उनीहरूको चाहिँ रणनीति हो। र त्यो अनुसार नै तपाईँको चाहिँ 62-63 सालमा चाहिँ राज संस्था त्यो आन्दोलन पश्चात एक हिसाबले भन्यो भने म त अपारदर्शी ढङ्गले राज संस्थाको बहिर्गमन गराएको अवस्था हो त्यो। र त्यो राज संस्था बहिर्गमन गराउनको लागि चाहिँ अब हेर्नुहोस् पृष्ठभूमि कति लामो छ। 10 वर्षको माओवादी सशस्त्र द्वन्द्व, माओवादी सशस्त्र द्वन्द्वकोमा चाहिँ कम्तीमा चाहिँ 7देखि 8 वर्ष चाहिँ माओवादीका शीर्ष नेतृत्व चाहिँ भारतमै बस्ने र नेपाल सरकारले चाहिँ माओवादीका चाहिँ नेताहरूलाई कालो सूचीमा राखेको र चाहिँ उनीहरूलाई आतङ्ककारी घोषणा गरेको, भारतले पनि आतङ्ककारी घोषणा गरेको र आतङ्ककारी मानिसकेको भारतले फेरि तिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ राखेर चाहिँ जुन नेपालमा चाहिँ राज संस्थाको बारेमा, त्यसपछि गएर नेपालको चाहिँ जुन एउटा सामाजिक संरचना हो, जुन एउटा चाहिँ नेपालको सोसियल हार्मोनी हो, त्यसलाई तहस नहस गर्नलाई चाहिँ कसरी त्यहाँनिर भूमिका खेले, त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ कहीँ न कतै नेपालको राज संस्था भनेको एउटा पावर हो, यसलाई ढालियो भने हाम्रो प्रभुत्व कायम हुन्छ भन्ने खालको चाहिँ मुख्य ध्येय नै त्यो पुरानो संस्थापनको चाहना हो र त्यो चाहना बमोजिम नै नेपालमा राज संस्थाको अन्त गरिएको हो।
पुरानो संस्थापन, भारतको पुरानो संस्थापनको चाहना पुरा भयो होइन?
पुरा भयो।
अब जस्तो यता पछिल्लो पटक मोदी सरकारको इन्ट्रेस्ट चाहिँ के देखिन्छ नेपालमा? जस्तो मोदी सरकारको त भनौँ न यो मोदी नेतृत्वको अहिलेको सरकार र मोदीको आफ्नो पार्टी भनौँ न, उसको इन्ट्रेस्ट त फेरि फरक होला, यसमा फरक थियो होला।
मोदी समग्रमा चाहिँ भारतको चाहिँ जुन विदेश नीति हो त्यो विदेश नीतिमा तात्विक भिन्नता चाहिँ हुँदैन। एउटा चाहिँ हामीले विचार गर्नुपर्ने, त्यहाँनिर पुरानो संस्थापन होस् कि नयाँ संस्थापन हो, तर केही नीतिगत केही प्रश्नहरूमा चाहिँ उनीहरूको आफ्नो किसिमको चाहिँ असमझदारी हुन्छ, आफ्नो किसिमको दृष्टिकोण हुन्छ। जस्तो नेपालबाट राष्ट्र संस्थाको विदाई गर्दै गर्दाखेरिमा चाहिँ तत्कालीन चाहिँ प्रतिपक्षी चाहिँ बीजेपीले के भनेको थियो त भनेर भन्दाखेरि चाहिँ नेपालमा चाहिँ राज संस्था कायम हुनुपर्छ, आज पनि हामी टु पिलर पोलिसीमा चाहिँ कायम नै छौँ भनेर भनेको थियो, अर्थात् बहुदलीय प्रजातन्त्र र राज संस्था, संवैधानिक राज संस्था उसले त्यति बेला भनेको थियो। तर त्यो त्यहाँ पावरमा आउनलाई करिब चाहिँ 10-12 वर्ष कति लाग्यो, लागिसकेपछि चाहिँ उसले त्यो कुराहरूलाई चाहिँ अहिले उठाइरहेको छैन नि त। किन उठाइरहेको छैन भनेर भन्दाखेरि चाहिँ उनीहरूले पहिला आफ्नो नेसनल इन्ट्रेस्टलाई हेर्छन्। राज संस्था ल्याउँदाखेरि उनीहरूको नेसनल इन्ट्रेस्ट फुलफिल हुन्छ, उनीहरू राज संस्थातिर जान्छन्। होइन, राज संस्था नल्याइकन दलहरू मार्फत नै चाहिँ उनीहरूको नेसनल इन्ट्रेस्ट फुलफिल हुन्छ भने उनीहरू चाहिँ दल मार्फत नै चाहिँ काम गराउँछन्, एउटा पोलिसी। तर नरेन्द्र मोदीको आगमनसँगै दुईवटा कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। भारतको लागि चाहिँ चीन राजनीतिक र आर्थिक रूपमा चाहिँ समस्या, सरी अमेरिकाको लागि चीन राजनीति र चाहिँ आर्थिक रूपमा समस्या हो, तर भारत सभ्यताको दृष्टिले चाहिँ अमेरिकाको समस्या हो। त्यसकारण नरेन्द्र मोदीको आगमनसँगै सँगसँगै भारतमा जुन सांस्कृतिक जागरण पैदा भएको छ, जुन विशेष गरेर चाहिँ यो वैदिक चाहिँ सनातन चाहिँ परम्परा हो, त्यो सनातन परम्परालाई चाहिँ अगाडि लिएर आउने प्रयत्न र त्यो खालको चाहिँ जागरण जुन उत्पन्न भइरहेको छ, त्यसले चाहिँ के देखाउँछ त भनेर भन्दाखेरि चाहिँ नरेन्द्र मोदी र यो अहिलेको संस्थापनले नेपालमा पनि कम्तीमा पनि त्यो एउटा सांस्कृतिक जागरण चाहिँ हुनुपर्छ। नेपाल भनेको गुरु राष्ट्र हो, नेपाल भनेको चाहिँ सभ्यताको शिर हो, नेपाल भनेको वैदिक सनातनको शिर हो र त्यो शिरमा चाहिँ यदि अन्यथा हुन्छ, सेकुलरिजमको नाममा चाहिँ त्यो शिरमा चाहिँ व्यापक रूपमा चाहिँ वेस्टर्न कल्चर, वेस्टर्न आइडियोलोजीले चाहिँ डोमिनेसन गर्छ भने त्यसको प्रभाव भनेको चाहिँ भारतमा पनि पर्छ भन्ने कुरा नरेन्द्र मोदी सहज छन्। र नेपालमा तसर्थ संविधान बन्नुभन्दा 3 दिन 4 दिन अगाडि, हप्ता दिन अगाडि चाहिँ जुन जयशङ्करको चाहिँ नेपालमा आगमन हो, त्यो के हो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि तिमीहरूले सक्छौ हिन्दू राष्ट्र राख, सक्दैनौ भने धर्मको बारेमा नबोल, धर्म सापेक्ष निरपेक्ष केही पनि नबोल।
त्यति मात्रै भने हो नि त। तर त्यो कुरालाई चाहिँ यहाँको राजनीतिक दलले मानेनन्। नमान्दाको परिणति आजसम्म पनि भारतसँग अहिलेको चाहिँ संस्थापनसँग चाहिँ हाम्रो क्लोजको सम्बन्ध छैन, हाम्रो चाहिँ राम्रो सम्बन्ध छैन, अझै पनि सम्बन्धमा चाहिँ हाम्रो पुनर्जागृति हुन सकिरहेको छैन। त्यस कारण चाहिँ भारतको अहिलेको संस्थापनको इच्छा नेपालमा भनेको के हो त भन्दाखेरि चाहिँ जुन वेस्टर्न आइडियोलोजीले चाहिँ माइन्ड व्यवस्थापन गरेको छ र आज जुन भारत सांस्कृतिक नरेन्द्र मोदीको नेतृत्वमा चाहिँ सांस्कृतिक चाहिँ जागरणमा, सांस्कृतिक राष्ट्रवादमा जुन अगाडि बढिरहेको छ, यसले पक्कै पनि नेपालमा कहीँ न कतै चाहिँ प्रभाव पारिरहेको छ। र यहाँले हेर्नुभयो भने आजको मेन स्ट्रिम मिडियाहरूले चाहिँ सांस्कृतिक जागरण र सांस्कृतिक राष्ट्रवादको बारेमा चाहिँ कहीँ कतै केही कुरा पनि उच्चारण गरेको देखिँदैन। तर आज सोसियल मिडियामा चाहिँ यति व्यापक रूपमा चाहिँ सांस्कृतिक जागरणका मुद्दाहरू बाहिर आइरहेका छन्, त्यो मुद्दाहरूबाट चाहिँ विशेष गरेर चाहिँ पश्चिमाहरूलाई चाहिँ त्यो मुद्दाहरू चाहिरहेको छैन। जसको कारणले गर्दाखेरि अहिलेको चाहिँ सूचना प्रविधि विधेयक छ नि कहीँ न कतै चाहिँ यो जुन सांस्कृतिक जागरण नेपालमा चाहिँ सामाजिक सञ्जाल सोसियल मिडियाहरूले जुन लिएर आएको छ, त्यो लिएर आएकोलाई रोक्नको लागि पनि यो हो कि भन्ने चाहिँ हामीले आशंका गर्ने ठाउँ छ। त्यसमा भारतको चाहिँ नेपाल इन्ट्रेस्ट भनेको चाहिँ पहिलो पानीको इन्ट्रेस्ट हो, त्यो उनीहरूको राष्ट्रिय नीति नै भयो, राष्ट्रिय नीतिहरू उनीहरू बाहिर आउँदैनन् भने दोस्रो उनीहरूको अहिलेको संस्थापनको इन्ट्रेस्ट भनेको नेपालमा सांस्कृतिक चाहिँ जागरण होस्, वैदिक जागरण होस्, वैदिक सनातनको जुन मूल्य परम्परा छ त्यो मूल्य परम्परा अनुसार नेपालको समाजको निर्माण होस्, भारतको अहिलेको संस्थापनको चाहना हो। र उनीहरूले चाहिँ भन्छ नि भारतवर्षको चाहिँ एउटा इतिहास बनाउने, भारतवर्षलाई चाहिँ एउटा बृहत रूपमा लिएर जाने भन्ने खालको जुन उनीहरूको चाहिँ चिन्तन छ, त्यो चिन्तन भनेको नेपाल सभ्यताको शिर, नेपाल शीर्ष स्थानमा बसेको कारणले नेपालमा हुने घटनाक्रमले चाहिँ त्यसले प्रत्यक्ष रूपमा भारतलाई प्रभाव पर्ने भएको कारणले गर्दाखेरि उनीहरूको वेस्टर्नको चाहिँ जुन माइन्ड व्यवस्थापनको आइडियोलोजी छ, त्यो आइडियोलोजीलाई रोक्नको लागि चाहिँ उनीहरूले यहाँ आफ्नो किसिमको चाहिँ एक खालको चाहिँ खेल पनि खेलिरहेका छन्, त्यो बाहिर आइरहेको चाहिँ देखिँदैन, तर कुनै दिन चाहिँ त्यो भिजिबली नै आउन सक्छ।
जस्तो भारतकै जुन यसैमा जसरी अघि तपाईँले भन्नुभयो चीनको तिब्बत मात्रै चासो हुन्छ नि, तिब्बतको चिन्ताले मात्रै होइन चीनको नेपाल इन्ट्रेस्ट, त्यसमा उसका अरू आर्थिक विषयहरू, आर्थिक पाटाहरू पनि छन्, व्यापार लगायतका भन्नुभयो। भारतको पनि यो सांस्कृतिक विषय मात्रै नभएर उसको जो राजनीतिक इन्ट्रेस्ट पनि नेपालको मामलामा जो देखिन्छ, यसमा सांस्कृतिक राजनीतिक मात्रै हो या अरू अरू केही इन्ट्रेस्टका अरू विषयहरू पनि छन्?
भारतको अब चीनकोमा पनि अझ म थपिदिउँ, जस्तो चीनको राष्ट्रपति नेपाल भिजिट गर्नुभयो नि, भिजिट गर्दाखेरि उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, हामी पनि बुद्धिस्ट हो, हामी बुद्धिज्मलाई चाहिँ प्रमोसन गरेर अगाडि जाँदैछौँ, त्यस कारण चाहिँ नेपालमा पनि बुद्धिस्टहरू धेरै भएकोले चाहिँ नेपाल पनि चाहिँ बुद्धिज्मलाई प्रमोसन गरेर अगाडि जानुपर्छ भनेर भन्नुभयो। हिजो सांस्कृतिक क्रान्ति गरेको चीन आज ठिक त्यसको चाहिँ अपोजिटमा माओदेखि सी जिनपिङसम्म आइसक्दाखेरि चाहिँ अपोजिटमा उनीहरू पनि सांस्कृतिक क्रान्तिमा के अरे सांस्कृतिक जागरणतिर गयो। भनेपछि अब हामीले सम्पत्ति कमाएर मात्रै पनि हुँदो रहेछ, हामीले चाहिँ यो हाम्रो आइडियोलोजी, यो देशको चाहिँ समृद्धि, यो देशलाई विश्वमा एक नम्बर बनाउनको लागि चाहिँ र त्यसलाई चाहिँ कायम गर्नको लागि चाहिँ त्यसलाई ब्याकअप गर्ने भनेको चाहिँ सांस्कृतिक बाटो रहेछ। त्यो सांस्कृतिक बाटोलाई नै सँगसँगै लिएर जानुपर्ने देखियो। त्यसकारण चाहिँ उनीहरू अहिले चाहिँ बुद्धिज्मको कुरा गरिरहेको छ। अर्थात् चाहिँ सांस्कृतिक जागरण, सभ्यताको जागरणले मात्रै तपाईँको चाहिँ राजनीति र अर्थनीतिलाई त्यसले टेवा दिँदो रहेछ। चीनको अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ नेपाल के हो त भन्दाखेरि चाहिँ सेकुलरिजमतिर भन्दा पनि चाहिँ नेपाल भनेको चाहिँ पूर्वीय सभ्यतामै रहोस्, चीनको चाहना पनि त्यो छ।
त्यसले के फाइदा पुग्छ चीनलाई?
हो, त्यसले चाहिँ के गर्छ,
जस्तो अघि यहाँले भन्नुभयो भारतको त्यो चाहनाले भारत र नेपालका जुन भनिन्छ नि रोटीबेटीका जो सम्बन्ध छन्, त्यो सम्बन्धका कारणले पनि नेपालमा जो पश्चिमा जुन मूल्य मान्यताहरू भित्रियो भनेदेखि भारतमा पनि त्यसले असर गर्छ भनेर भारतलाई त्यो चिन्ता हो। चीनको र नेपालको त फेरि फरक छ।
चीनको र नेपालकोमा चाहिँ जस्तो भनौँ न, चीनको बुद्धिज्म जुन हो नि त्यसको रुट भनेको नेपाल हो। यदि नेपालमा चाहिँ बुद्धिज्म समाप्त हुँदै गर्दाखेरि त्यसको असर भनेको चीनमा पर्छ, हान बुद्धिज्म चीनमा पर्छ। त्यसमा चीन त्यो मामलामा चाहिँ सजग छ र नेपालमा बुद्धिज्म कायम हुनुपर्छ र नेपाल भनेको चाहिँ विश्वकै चाहिँ बुद्धिस्टहरूको कन्ट्री हो।
बुद्ध यहीँ जन्मेका हुन्। लुम्बिनी चाहिँ विश्वको आस्थाको केन्द्रबिन्दु हो भने हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु भनेको पशुपतिनाथ हो। त्यसैले यो जुन पूर्वीय सभ्यता छ, जुन वैदिक सभ्यता छ, यो वैदिक सभ्यता र चाहिँ पूर्वीय सभ्यता, विशेष गरेर बुद्धिज्मको सभ्यतालाई चाहिँ नेपालबाट मर्न दिनु हुँदैन। र आज चाहिँ तपाईँको हेर्नुभयो भने चाहिँ क्रिस्चियनिटी चाहिँ मुभमेन्टले, क्रिस्चियनिटी चाहिँ तपाईँको क्याम्पेनले के गर्यो त भन्दाखेरि सबैभन्दा बेसी बुद्धिज्ममा प्रहार गरिरहेको छ। तपाईँले तथ्याङ्कलाई विश्लेषण गर्नुभयो भने 2001, 2011 र 2021 को तथ्याङ्कलाई हेर्नुभयो भने तपाईँको बुद्धिज्मको चाहिँ जनसङ्ख्या घट्दै गइरहेको छ। अनि ती कहाँ गए त? ती क्रिस्चियनिटीमा गइरहेका छन्। त्यसकारण चाहिँ त्यो जुन सभ्यताको पाटो हो, त्यो सभ्यताको पाटोको कारणले गर्दाखेरि पनि नेपाल चाहिँ चीनप्रति चाहिँ बढी नै चिन्तित छ कि नेपालबाट चाहिँ बुद्धिज्मको सभ्यता चाहिँ कहीँ कतै नहराइजाओस्, त्यो पाटो। भनेपछि अब अर्को चाहिँ इन्डियाको चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो सांस्कृतिक जागरण त हो नै, त्यसको साथसाथै चाहिँ स्रोत साधनको कुरा त उनीहरूको राष्ट्रिय घोषित नीतिमै पर्दछ भने अर्को चाहिँ इन्डियाको चाहिँ चाहना के हो त भन्दाखेरि भारतीयहरू आज आम भारतीय नागरिकहरू चाहिँ यति महत्त्वाकांक्षी भइसकेपछि नरेन्द्र मोदीको नेतृत्वमा चाहिँ हामी विश्वको गुरु राष्ट्र बन्ने हो भन्ने खालको महत्त्वाकांक्षा जागेको छ। त्यसमा उनीहरूले चाहिँ नेपालको नि कहीँ न कतैबाट चाहिँ भारतलाई सहयोग होस् भन्ने उनीहरूको चाहना छ। तर नेपालमा सेकुलराइजम सँगसँगै चाहिँ आज 1 अर्बभन्दा बेसी चाहिँ भारतीयहरू हिन्दू छन्। उनीहरूको जुन नेपालप्रतिको चाहिँ सफ्ट पावर हो नि, त्यो सफ्ट पावर चाहिँ यो सेकुलरिजमले गुमाइदिएको छ। र नेपाल र भारतको सम्बन्ध चाहिँ जुन चिसिनुको पछाडिको एउटा कारण पनि के हो त भन्दाखेरि त्यो सफ्ट पावर हो। त्यो सफ्ट पावर यस्तो गरेको छ, भारतले नेपालमा बढी हस्तक्षेप गर्न लाग्यो भने त्यो सफ्ट पावर निक्लिन्थ्यो कि बाहिर, ए त्यो सानो देश भनेर हेप्न पाउँदैन भनेर आफ्ना शासकलाई औँला ठडाउँथ्यो। आज त्यो पावर पनि हामीले गुमाउँदै गइरहेको छौँ। र भारत आज यस्तो डिफेन्सिभ भइसकेको छ कि नेपालको कन्टेक्समा तपाईँले उसले आफ्ना कामहरू गराउनु पऱ्यो नि कि चीनको सहारा लिनुपर्ने भयो कि अमेरिकाको सहारा लिनुपर्ने भयो। आज त्यो स्थितिमा चाहिँ हामीले भारतलाई पुर्याइसकेका छौँ कि यसले नेपाललाई हित गर्छ र नेपाल दुईवटा छिमेकी राष्ट्रको सहअस्तित्व, सहसम्बन्ध र यिनीहरूको चाहिँ विकास र त्यसको साझेदारीबाट मात्रै नेपाल अगाडि जाने हो। तेस्रो मुलुकले गरिदिएको विकासबाट चाहिँ नेपाल अगाडि जान सक्दैन। यो तथ्यलाई चाहिँ हामीले न राजनीतिलाई बुझाउन सक्यौँ, न यहाँका चाहिँ बुद्धिजीवी भनेकाहरूलाई बुझाउन सक्यौँ र यहाँका त बुद्धिजीवीहरू त डिभाइडेड बुद्धिजीवी। यही एमसिसीमा म हेर्छु, एमसिसीको बारेमा चाहिँ वेस्टर्न एजुकेटेड बुद्धिजीवीहरू एमसिसी पास गर्नुपर्छ, यो अपर्च्युनिटी हो भनिरहेको छ भने चाहिँ अरू चाहिँ बुद्धिजीवीहरू के भनिरहेको छन्, यो एमसिसी भनेको चाहिँ पूर्ण रूपमा चाहिँ गलत हो, यो राष्ट्रद्रोही हो, राष्ट्रघाती हो भनेर चाहिँ त्यो रूपमा व्याख्या र विश्लेषण गरिरहेको छ। हाम्रो व्याख्या र विश्लेषण भनेको चाहिँ हामीले अरूको दृष्टिबाट चाहिँ यसलाई व्याख्या र विश्लेषण गर्ने होइन। यसले हाम्रो हित गर्छ कि गर्दैन, हित गर्छ भने कहाँ कहाँ हित गर्छ, हित गर्दैन भने कहाँ कहाँ हित गर्दैन भन्ने हामीले हाम्रो स्वार्थबाट चाहिँ त्यसलाई हेर्ने हो भने चाहिँ एमसिसीको बारेमा पनि एउटा चाहिँ सकारात्मक बहस हुनसक्छ होला नि, त्यसका कमी कमजोरी होला नि। अहिलेको चाहिँ जो विधेयकलाई चाहिँ जस्ता तस्तै पास गर्ने हो भने चाहिँ त करिब करिब चाहिँ यो देश त चाहिँ लिजमा दिएको सरह हुनेछ। अमेरिकालाई ल विकास गर्दै भनेर लिजमा दिने कुरा हुन्छ, तर भोलि फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ? इराकको स्थिति त हामीले देखेका छौँ नि त। इराकी सेना हटेर जाऊ भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले खर्च गरेको पैसा लिए भनेर अनि मात्र हट्छौँ भनेर भनिरहेको छ। के भोलि हामीले त्यही बनाउनु खोजेको हो नेपाललाई? त्यही यो बहुत गम्भीर प्रश्नहरू चाहिँ उब्जिएका छन् र यो सबैको पछाडिको चाहिँ कारण के हो त भन्दाखेरि बाह्य राष्ट्रहरूको नेपालको चाहिँ प्रभाव राजनीतिमा, अर्थमा, समाज, संस्कृति, सभ्यतामा नै यो जुन प्रभाव हामीले चाहिँ देखिरहेका छौँ, यो भनेको चाहिँ आज 12 बुँदेदेखिको पछिल्लो चरणको र यो एमसिसी लगायत चाहिँ जति पनि आज घटनाक्रमहरू नेपालमा भइरहेका छन्, यो 12 बुँदेको दोस्रो संस्करण हो।
यता जस्तो एकैछिन अब युरोपियन युनियनको उसको इन्ट्रेस्टको विषयमा कुराकानी गरौँ होइन। हुन त यहाँले धेर थोर भनिसक्नु भएको छ, यद्यपि मान्छेहरूले युरोपियन युनियनको चाहिँ त्यो कुनै सामरिक इन्ट्रेस्ट त्यस्तो छैन, उसको चाहिँ मात्र यो एक हिसाबले प्रष्टसँग भन्दा धर्मान्तरणको उद्देश्य बाहेक उसको केही छैन भनेर भन्छन्। त्यति उद्देश्य मात्रै हो भनेदेखि त्यसले उसलाई गर्ने फाइदा के हुन्छ ताकि त्यो भनौँ न जुन क्रिस्चियनहरूको त्यो सङ्ख्या बढ्छ भन्ने मात्रै हो या अरू अरू त्यस्ता केही लुकेका गुप्त त्यस्ता केही उसका कुराहरू पनि छन्, के होला त्यो चाहिँ?
एउटा त प्रमुख कुरा त के हो भन्दाखेरि चाहिँ विश्वभरिको समाजलाई चाहिँ प्रोटेस्ट्यान्ट क्रिस्चियनिटीको आइडियोलोजीबाट चाहिँ व्यवस्थापन गर्ने, त्यो अर्डरमा चाहिँ लिएर जाने एउटा त्यो उद्देश्य त हो नै। त्यसमा चाहिँ किन पनि हो भनेर भन्दाखेरि चाहिँ तपाईँको भ्याटिकन सिटी त काठमाडौँ नगरपालिकाको चाहिँ एउटा वडा सहर हो नि त, तर आज ग्लोबल्ली चाहिँ भ्याटिकन सिटीले गभर्न गरेको छ नि त। किन भन्दाखेरि चाहिँ त्यो उसको धार्मिक महत्त्वको कारणले गर्दाखेरि। भनेपछि धर्मले चाहिँ यति सानो चाहिँ भ्याटिकन सिटीलाई यत्रो विश्वमा महत्त्व दिँदो रहेछ भने यसले त के हो भन्दाखेरि विश्वभरि गभर्न गर्न सक्छ नि भन्ने खालको चाहिँ पहिलो आइडियोलोजी त्यो हो। त्यस कारण चाहिँ पहिलो त के हो भन्दा धर्मान्तरण नै हो। दोस्रो के हो भन्दाखेरि यहाँहरूले चाहिँ कति हेर्नु भएको छ, स्क्यान्डिनेभियन कन्ट्रिजहरू, त्यसपछि गएर युरोपियन युनियन अनि बेलायतको नेपालमा चाहिँ तपाईँले लगानी हेर्नुहोस् न, इलेक्ट्रिसिटी अथोरिटीबाट चाहिँ नर्वेले कति पैसा लैजाँदो रहेछ टेक्नोलोजी बेचेर। यो व्यापार पनि हो। दोस्रो उद्देश्य भनेको चाहिँ व्यापार हो र त्यो व्यापार पनि सहजताका पूर्वक चाहिँ जाने कुरा हो। दोस्रो उद्देश्य भनेको व्यापार हो। भनेपछि तेस्रो भनेको के हो भन्दाखेरि चाहिँ राजनीति नै हो र युरोप भनेको प्रजातन्त्रको जननी हो। त्यसकारण उसले विश्वभरि नै अहिलेको चाहिँ जुन प्रजातन्त्रको व्याख्या र विश्लेषण छ त्यो व्याख्या र विश्लेषणलाई विश्वभरि नै लिएर जाने अर्को राजनीतिक पाटो पनि त्यहाँनिर जोडिएको छ। त्यसकारण राजनीति, अर्थनीति र समाज संस्कृति तिनटै पाटोमा कहीँ न कतै चाहिँ मुख्य रूपमा चाहिँ सभ्यताको चाहिँ जुन कुरा भए तापनि, मुख्य रूपमा सभ्यताको उनीहरूको चाहिँ विस्तार भए तापनि, सभ्यताको उनीहरूको चाहिँ लडाइँ भनौँ, सभ्यताको युद्ध भए तापनि उनीहरू त्योसँग सँगसँगै अर्थ र राजनीतिलाई पनि जोडेर सँगसँगै लिएर आएका छन्। त्यस कारण चाहिँ सभ्यता, अर्थ, राजनीति यी तिनवटै पक्षमा चाहिँ युरोपियन युनियनको नेपालमा चाहिँ इन्ट्रेस्ट छ। यदि भोलि चीन बलियो भयो भने चाहिँ त र आज चीनले जसरी चाहिँ प्रगति गर्दै गइरहेको छ, उसको जसरी आर्थिक विकास हुँदै गइरहेको छ र चाहिँ आज सेकेन्ड इकोनोमी हुँदै गर्दाखेरि चाहिँ आज युरोपहरू चाहिँ नेगेटिभ ग्रोथ रेटतिर गइरहेको छ नि त, त्यसको असर त देख्यो नि। त्यसले गर्दाखेरि युरोपियन युनियन भनेको चाहिँ साँच्चै भन्दाखेरि अमेरिका र युरोपियन युनियनलाई नेपालको सन्दर्भमा अथवा एसियाको सन्दर्भमा हामीले छुट्याएर हेर्नुपर्ने हुँदैन। उनीहरूको चाहिँ समग्र उद्देश्य नै राजनीति, अर्थनीति र सभ्यताको, यो तिनवटा पक्षमा उनीहरू समान नै छन्। तर केही कुराहरूमा उनीहरूको चाहिँ इन्ट्रेस्ट मिल्दैन, त्यो अलग कुरा हो। त्यति नमिल्दा नै समग्रतामा उनीहरूको तिनवटै पाटोमा उनीहरूले हेर्ने गर्छ।
हुन त अमेरिकाको स्वार्थका विषयमा पनि यहाँले कुरा गर्नुभयो, अलिकति अझ विस्तृतमा गरिदिनु न, जुन अमेरिकाको त्यो सामरिक स्वार्थ भनेर जो भनिन्छ यसका विषयमा अलिकति विस्तृतमा।
अमेरिकाको नेपाल स्वार्थलाई हामीले कसरी अन्डरस्ट्यान्ड गर्नुपर्छ भन्दाखेरि नेपाल यदि चीन र भारतको बिचमा हुँदैन थियो भने अमेरिकाको नेपालमा कुनै स्वार्थ हुँदैन थियो। त्यसकारण नेपाल स्वार्थ भनेको भू राजनीतिको स्वार्थ हो। त्यो भनेको नै मुख्य रूपमा के हो त, उसको सामरिक, उसले त अरू कुरा भन्दा पनि सामरिकबाटै हेर्ने हो। र आज उसले विश्वभर जसरी चाहिँ उसले आफ्नो चाहिँ सामरिक क्षमताको डिप्लोइमेन्ट गरेको छ, सामरिक क्षेत्रलाई चाहिँ उसले विश्वभर लिएर गएको छ, उसको नेपालमा छैन। र नेपाल उनीहरूले ककपिट भनिसकेको छ भने, ककपिट एसिया भनेको छ भने यहाँनिर उसको चाहिँ जुन सामरिक चाहिँ उपस्थिति हो त्यो उसको लागि जरुरी छ। र कुनै न कुनै रूपमा अमेरिका सामरिक उपस्थिति यहाँ ल्याउन चाहन्छ। त्यसको लागि चाहिँ उसले अहिले चाहिँ यी जम्मै पृष्ठभूमिहरू बनाइरहेको हो।
जस्तो विदेशी शक्तिहरूका कतिपयका फरक फरक, अधिकांश फरक फरक र केही मिल्दाजुल्दा जो स्वार्थहरूको कुरा गर्नुभयो नि, यो स्वार्थहरू कतिपयले राम्रोसँग जो देश चलाउनेहरूले बुझेका होलान्, कतिपयले नबुझिरहेका होलान्, कतिपयले बुझ्न खोज्दै होलान्, या जनताको तहबाट पनि हेर्ने हो भनेदेखि हुन्छ नि, जनताले कतिपयले बुझेका होलान्, कतिपयले नबुझेका होलान्, कतिपय बुझ्न खोज्दै होलान्। अब समग्रमा जे जे इन्ट्रेस्टहरू छन् यो इन्ट्रेस्टहरूका सन्दर्भमा बुझिसकेपछि अब नेपालीले गर्नुपर्ने के त्यो भन्दैन त?
पहिलो, नेपाली जनता राष्ट्रियताको बारेमा अत्यन्त सजग छ, सचेत छ। यो चाहिँ हाम्रो शासकलाई राम्रोसँग थाहा छ। किनभने अहिलेकै प्रधानमन्त्री पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि नेपाली जनताले उहाँलाई कसरी साथ दिएको थियो राष्ट्रियताको मामलामा, अर्थात् भारत विरोधी राष्ट्रियता भए पनि anti Indianism is the nationalism भने तापनि कसरी साथ दिएको छ? बरु हामी दाउरामा पकाएर खान्छौँ, हामीलाई ग्यास पनि चाहिँदैन, हामीलाई पेट्रोल पनि चाहिँदैन, तर तिमीले आफ्नो अडान नछोड है भनेर चाहिँ दिएको। कि आज भारतको विरोध गर्नु मात्रै के नेपालको राष्ट्रवाद हो? आज त्योभन्दा खतरनाक हिसाबले तपाईँको चाहिँ एमसीसी आइरहेको छ। त एमसीसीका ती धाराहरू हेर्नुहोस् त, त्यसले के हाम्रो राष्ट्रिय स्वाभिमानलाई जोगाउन सक्छ? त्यसकारण नेपाली जनता राष्ट्रियताको बारेमा सचेत छ, सजग छ र यदि यो अपारदर्शी ढङ्गबाट चाहिँ जुन एमसीसीको चाहिँ सम्झौता गरियो, नेपाली जनतालाई थाहा दिएको होइन र तत्पश्चात चाहिँ सम्झौता गर्दाखेरिमा चाहिँ कम्तीमा पनि अहिलेको चाहिँ सरकार र त्यसमा पनि माओवादी पार्टी पहिला त्यही सरकारमा थियो, जानकारी थियो कि यो विषयलाई चाहिँ जनताको माझमा लिएर जानु पर्दैन थियो, लोकतन्त्रमा ती कुराहरू चाहिँदैन। त्यो भएको कारणले गर्दाखेरि अपारदर्शी ढङ्गबाट भएका चाहिँ जुन एमसीसीका कुराहरू छन् ती अपारदर्शी भएका कुराहरूलाई चाहिँ सर्लक्क चाहिँ सरकार आफैले बाहिर लिएर आओस् र नेपाली जनता समक्ष राखिदियोस्। नेपालको चाहिँ अहिलेको प्रमुख कार्यभार भनेको आर्थिक विकास नै हो, समृद्धि नै हो। त्यसका लागि विदेशी सहयोग हामीले लिनुपर्छ, तर विदेशी सहयोग हाम्रो शर्तमा, नेपालको शर्तमा। एमसीसीमा तपाईँ 16 अर्ब लगानी गर्दै हुनुहुन्छ नेपाली जनताले तिरेको ट्याक्सबाट। के त्यो नेपाली जनताले तिरेको ट्याक्सलाई नेपालले चाहिँ तपाईँको लेखा परीक्षण गर्न नपाउने? अमेरिकाले चाहिँ 55 अर्ब दिँदैछ, अमेरिकन जनताले पे गरेको ट्याक्स हो त्यो। उसले चाहिँ के भन्छ, हामी नै सबै त्यसको चाहिँ उ गर्छौँ, लेखा परीक्षण गर्छौँ, नेपालले गर्न पाउँदैन, उसले शर्त राख्छ। हामीले 16 अर्ब हामी त्यहाँ लगानी गर्दैछौँ भने के हाम्रो ट्याक्स पेको चाहिँ हिसाब किताब के भयो भने हामीले चाहिँ सरकारसँग माग्न नपाउने? त्यसकारण नेपाली जनता आज राष्ट्रियताको मामलामा सजाग भएका छन्। एन्टी इन्डियन मात्रै राष्ट्रवाद होइन, एन्टी इन्डियन मात्रै राष्ट्रवाद होइन। यदि अमेरिकालाई चाहिँ, यदि हामी देशलाई चाहिँ आजकै सम्झौतालाई चाहिँ मान्ने हो भने यसलाई जस्ताको तसै पास गर्ने हो भने त हामीले अमेरिकालाई चाहिँ नेपाल लिजमा दिँदैछौँ। त्यसकारण शासकहरूले के बुझ्नु पर्यो भने अहिले अपारदर्शी ढङ्गबाट हामीले काम गर्दै गर्दै गर्दाखेरि पनि कुनै दिन चाहिँ यो जनता उर्लिनेछ। हिजो चाहिँ भारतले नाकाबन्दी लाउँदा जसरी साथ समर्थन दिएको थियो, भोलि त्योभन्दा कठोर रूपमा चाहिँ शासकका विरुद्ध पनि चाहिँ नेपाली जनता आउनेछ। त्यसले गर्दाखेरि शासक अहिले बहुत सचेत हुनुपर्नेछ, अहिले संयम हुनुपर्नेछ। वास्तवमा चाहिँ राष्ट्रिय सहमति आज चाहिएको छ। यो देशमा राष्ट्रिय सहमति आज चाहिएको छ, सबै पक्षको सहमति चाहिएको छ। यहाँनिर चाहिँ सरकारको बहुमत छ भन्दा सरकारले चाहिँ जथाभावी चाहिँ यो विधेयकलाई पास गराउन पाउँदैन र यदि त्यसो गर्छ भने त्यो सरकारको लागि दुर्भाग्यपूर्ण हुनेछ।
अन्तिम जिज्ञासा मेरो यहाँसँग, अब यी विभिन्न जो स्वार्थहरू देखियो नि, यहाँले जे जे भन्नुभयो होइन, त्यसले नेपाललाई प्रत्यक्ष रूपमा कस्तो हानि पुर्याउँदैछ?
अब दुईटा कुरा है यहाँलाई चाहिँ बुझ्नै पर्ने। हिजोसम्म संविधानको घोषणासम्म 2072 सालसम्म नेपाल एकतर्फा रूपमा मात्रै हिँडेको थियो। विशेष गरेर इन्डो वेस्टको स्ट्राटेजी अनुसार चाहिँ संविधानको घोषणाको कार्यभारसम्म उसले पुरा गरेको थियो। अर्थात् 12 बुँदे चाहिँ सहमतिको चाहिँ सूत्रधार नै भनेका को हुन् त? इन्डो वेस्ट हुने हो। इन्डो वेस्ट भन्ने बित्तिकै यहाँले के बुझिदिनु पर्यो भने युरोप, अमेरिका, भारतको पुरानो संस्थापन सबै बुझ्नुपर्ने हुन्छ। इन्डो वेस्टको स्ट्राटेजी अनुसार चलेको थियो। संविधान घोषणा पश्चात नेपालमा चीनको प्रवेश पनि जबरजस्त रूपमा आयो र उसले अहिले के गरिरहेको छ चीनले भनेर भन्दाखेरि जुन एकतर्फा चाहिँ उनीहरूको चाहिँ डोमिनेसन थियो, एकतर्फा प्रभुत्व र प्रभाव थियो इन्डो वेस्टको, त्यो प्रभुत्व र प्रभावलाई चाहिँ चाइनाको प्रवेशसँग चाहिँ कमजोर बनाइदिएको छ। र अबको स्थिति कहाँसम्म पुग्छ भन्ने कुरामा चाहिँ दुईवटा पक्ष छन्। कि त यो देश अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूको क्रीडाभूमि बन्दैछ, द्वन्द्वमा जाँदैछ, होइन भने हिजोको चाहिँ जुन प्रभुत्वशाली चाहिँ शक्तिहरू हुन् ती कमजोर बनेर चाहिँ नयाँ शक्तिको आडमा नेपालले चाहिँ आफ्नो चाहिँ जुन अस्तित्व हो त्यो अस्तित्वलाई जोगाएर अगाडि जान सक्ने सम्भावना पनि छ। त्यस कारण चाहिँ नेपाल आज दोबाटोमा छ।
अब सही बाटो चाहिँ कुन होला?
अब सही बाटो भनेको त प्रष्टै छ, अहिलेको चाहिँ जुन डोमिनेसन छ, 12 बुँदेदेखि लिएर अहिलेसम्मको चाहिँ डोमिनेसन, त्यो डोमिनेसनको चाहिँ कमजोर पनि भएको छ र त्यो अन्त्य भएर चाहिँ नेपालले नेपालीपन अनुसार चाहिँ अगाडि बढ्दाखेरि चाहिँ नेपालको चाहिँ हित त्यहीँनिर देखिन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद रोहितजी, यो अन्तर्राष्ट्रिय मामलामा चाहिँ आफ्ना विचारहरू व्यक्त गर्ने यो मौका दिनुभएकोमा चाहिँ पुनः धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्देलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।